दर्शकवृन्द नमस्कार। राज्य संयन्त्रसँग विभिन्न खाले हतियारहरू हुन्छ, जस्तो कि सेना हुन्छ, प्रहरी हुन्छ, तर राज्यका सञ्चालकहरूसँग भने केही सीमित हतियारहरू हुने रहेछन्, राजनीतिक हतियारहरू जसलाई भन्छौँ। यति बेला नेपालको राजनीतिक वृत्तमा विशेष गरी सत्तासीन दलहरूले राजनीतिक हतियारहरूलाई धार लाउँदै कहिले कता फर्काएर कहिले कता फर्काएर प्रयोग गर्न खोजिरहेका छन्। पछिल्ला विशेषतः तीनवटा प्रकरणहरू, उपसभामुख इन्दिरा राणा मगरलाई संसदबाट पदमुक्त गर्ने एउटा प्रक्रिया, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई 19 वर्ष अघिको गौर हत्याकाण्ड अभियोगमा अनुसन्धानको दायरामा ल्याएर साइजमा ल्याउने अर्को एउटा अभियान, र सत्ताभित्र रहेका अथवा वर्तमान सत्ता गठबन्धनमा रहेका राजनीतिक दलहरूलाई दायाँ बायाँ हुन नदिन र एकै ठाउँ राख्नको लागि उनीहरूलाई विभिन्न खालका प्रलोभनहरू दिने अर्को एउटा हतियार। यसरी तीनवटा हतियार प्रयोग गर्ने सिलसिलामा सरकार यति बेला संविधान समेतको बेवास्ता गरेर अगाडि बढिरहेको छ। इन्दिरा राणा मगरलाई हटाउने प्रसङ्ग पछिल्ला दुई दिनमा विकसित घटनाक्रमहरू जसरी एमाले र काङ्ग्रेसहरू अगाडि आए र जसरी पछाडि फर्किए, यसमा स्वार्थ थियो भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। किनभने लामो समयदेखि संवैधानिक परिषदको बैठक बस्न सकेको छैन। प्रधानमन्त्रीको अध्यक्षतामा हुने संवैधानिक परिषदमा 6 जना सदस्यहरू हुन्छन्। 6 जना मध्येमा प्रधान न्यायाधीशको भर नपर्दा सरकार अहिले अल्पमतमा छ, जसका कारण उसले भने अनुकूल संवैधानिक पदहरूमा नियुक्त गर्न सकिने स्थिति छैन। त्यही भएर विगत 6 महिनादेखि सरकार संविधान उल्लङ्घन गरेर बसेको छ। नेपालको संविधानको धारा 284 को उपधारा 3 ले भन्छ, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू रिक्त हुनु एक महिना अगावै त्यस्ता रिक्त हुने पदमा संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गरिसक्नुपर्छ भनेर संविधान भन्छ। तपाईँलाई एउटा कुरा भनौँ, निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त रिक्त भएको पनि 4 महिना बितिसक्यो, 5 महिना लागिसक्यो। विभिन्न 6वटा आयोगमा अध्यक्षहरू नभएका, निर्वाचन आयोगको प्रमुख आयुक्त जस्तै गरेर विभिन्न आयोगका अध्यक्षहरू, 6वटा आयोगका अध्यक्षहरू अहिले 6 महिनादेखि रिक्त छन्। आयुक्तहरू सबै गरेर कम्तीमा 14 जना संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको पद रिक्त छ, तर संवैधानिक परिषद बसेर अहिलेसम्म ती पदमा पदपूर्तिको कुनै प्रक्रिया थालेन। कारण के हो भने संवैधानिक परिषदमा सत्ता पक्ष सोचिरहेको छ यो अङ्कगणित भ्यागुताको धार्ने हो, अथवा आफूले लगेको प्रस्तावमा इन्दिरा राणा मगर जस्ता संवैधानिक परिषदका सदस्यहरूले हस्ताक्षर गरिदेलान् भन्ने संशय यो सरकारमा छ। त्यसकारण एक वर्ष पुरानो फाइललाई बिउताएर एकचोटि 5 रेक्टर स्केलको भए पनि भूकम्प ल्याइदिइहालौँ न त भनेर सरकार लाग्यो, तर असफल भयो। यो सरकारको असफलता हो। र अर्को सँगसँगै उसलाई लाज पनि छ। मानव तस्करी अभियोगमै भिजिट भिसा प्रकरणमा वर्तमान गृहमन्त्री रमेश लेखकका सचिवालयका मान्छेहरू मुछिए, यो विषयमा छानबिन गर्नुपर्छ, गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ, संसदीय छानबिन समिति बनाउनुपर्छ अथवा न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर 3 महिनादेखि संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरिरहेको छ, जसको कुनै सुनवाई भएको छैन। तर एकाएक त्यस्तै मानव तस्करी अभियोग लागेकी उपसभामुखको फाइल चाहिँ अगाडि बढाउन खोजिन्छ, उनलाई संसदमा पदमुक्त गर्ने प्रक्रिया थालियो र यो साँच्चै पदमुक्त गर्ने प्रक्रिया थिएन भन्ने कुरा त हिजो विकसित घटनाक्रमले पनि पुष्टि गरेको छ। यतिसम्म कि नेकपा एमालेकै कतिपय सांसदहरूले गृहमन्त्री लेखक जो मानव तस्करी अभियोग लागेर सत्तामा छन्, संसदमा प्रश्नहरू उठिरहेका छन्, उनीमाथि संसदीय छानबिन समिति बनाउन कुनै पहल नगर्ने, तर एक वर्ष अगाडिको घटनामा बिना प्रसङ्ग इन्दिरा राणा मगर जो उपसभामुख हुनुहुन्छ उहाँमाथि हामी कुन नैतिकताले यो हस्ताक्षर गरेर बुझाउँदैछौँ अथवा संसदमा पदमुक्त गर्ने प्रयोजनको लागि प्रस्ताव लिएर जाँदैछौँ भनेर प्रश्नहरू उठिसकेपछि सरकार ब्याक हटेको छ। संविधान र कानुन मिच्ने प्रक्रिया यो संवैधानिक परिषदका सदस्य र पदाधिकारी नियुक्तिमा मात्रै सीमित छैन। अलिकति एउटा प्रसङ्गलाई फेरि यहाँनिर जोड्न उपयुक्त पनि देख्छु। यस्तै संवैधानिक परिषदका सदस्यहरू जो एक महिना अगाडि नै रिक्त हुनु एक महिना अगाडि नै सिफारिस गर्नुपर्छ भनिएको ठाउँमा 6 महिनादेखि सिफारिसै भएको छैन। तर संविधानको धारा 100 को उपधारा 3 मा प्रधानमन्त्रीले कुनै पनि दलले उनलाई दिएको समर्थन फिर्ता लिएमा अथवा सरकारलाई दिएको समर्थन फिर्ता लिएमा एक महिनाभित्र विश्वासको मत लिनुपर्छ भनेर धारा 100 को उपधारा 3 ले भन्छ। यो कार्यान्वयनका लागि सञ्चार माध्यम, राजनीतिक दल, प्रधानमन्त्री, विपक्षीहरूदेखि लिएर संसद सिङ्गो लाग्छ र प्रधानमन्त्रीलाई एक महिनामा विश्वासको मत दिलाएरै छोड्छन्, दिन लगाएरै छोड्छन्। त्योभन्दा गम्भीर संवैधानिक निकायका पदाधिकारी र प्रमुखहरू नियुक्त गर्नुपर्ने स्थितिमा न संसद चासो दिन्छ, न सरकार चासो दिन्छ, न संवैधानिक परिषदले चासो दिन्छ, न प्रमुख प्रतिपक्षी दलहरू नै। यसरी हेर्दा राजनीतिक दलहरू फगत आफ्नो पद जोगाउने ठाउँमा मात्रै क्रियाशील हुन्छन्। संविधान, विधिको शासन र कानुनी राजलाई कायम राख्ने कुरामा उनीहरूको प्रतिबद्धता रौँ बराबर पनि छैन भनेर आरोप लगाएको होइन, सत्य हो भन्न सकिने स्थिति छ। पछिल्लो समयमा छापाखाना तथा प्रकाशन प्रसारण सम्बन्धी ऐन संशोधन गरेर अनलाइन सञ्चार माध्यमहरू स्थानीय अधिकारी कहाँ दर्ता गर्ने भनियो। सुशासन ऐनलाई टेकेर बनाइएको एउटा निर्देशिकाको भरमा सूचना विभागले अनलाइन सञ्चार माध्यमहरू दर्ता र नवीकरण गरिदिँदै आएको थियो। जब सरकारले राजपत्रमा यो सूचना प्रकाशन गर्यो, सूचना विभागलाई कहिल्यै यो पन्छौला जस्तो भएको थियो, उसले त्यहाँबाट हात झिक्यो। यो गरेको पनि 1.5 महिना भयो। नेपालको संविधानले पत्रपत्रिका प्रकाशन, छापाखाना सञ्चालन, अनलाइन सञ्चार माध्यम अथवा मिडिया दर्ता निर्बाध रूपमा हुनुपर्छ भन्छ। 1.5 महिनादेखि नेपाल सरकार कानुन बनाउने नाममा आजका दिनसम्म पनि सञ्चार माध्यम दर्ता गर्न तयार छैन। सूचना विभागलाई सोध्यो, गृह मन्त्रालय मातहत गयो भन्छ। गृह मन्त्रालयलाई सोध्यो, सम्बन्धित जिल्ला प्रशासन कार्यालयले यो काम गर्छ भन्छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई गयो, ठिक छ, हामीलाई कानुनले संशोधन गर्ने अधिकार दियो, तर तोकिए बमोजिम दस्तुर लिनु भनेको छ, दस्तुर कति लिने भनेर न हामीसँग नियमावली छ न निर्देशिका छ, यो नबनाए हामी गर्न सक्दैनौँ भन्छ। गृह मन्त्रालयलाई निर्देशिका खोइ, नियमावली खोइ भनेर सोध्यो भने खै यो विषय त के हो के हो, सल्लाह गर्नुपर्छ, कानुनका सचिवसँग सल्लाह गर्नुपर्छ, प्रधानमन्त्री मन्त्री सचिवसँग सल्लाह गर्नुपर्छ भनेर बसेको छ। आजका दिनमा कुनै एउटा नेपाली नागरिक आम सञ्चार माध्यम दर्ता गर्छु भन्यो भने यो देश, यो राज्य संयन्त्रले तपाईँलाई दर्ता गर्न दिँदैन। योभन्दा गए गुज्रेको सिस्टम, योभन्दा गए गुज्रेको अवस्था अब हामीले कस्तो कल्पना गर्न खोजेको। यो जात्रा राजनीतिक दलमा मात्रै सीमित छैन। नेपालको सर्वोच्च अदालत, जसलाई हामी आस्थाको अन्तिम धरोहरका रूपमा लिन्छौँ, त्यो भित्र रहेको एउटा संवैधानिक इजलासमा संवैधानिक विवादहरू सुन्न वरिष्ठ न्यायाधीशहरूले सुन्ने कि गोला गरेर सुन्ने भन्ने विवादले महिनौदेखि संवैधानिक इजलास बस्न सकेको छैन। प्रधान न्यायाधीश गोला गरेर न्यायाधीश जो परे पर्छन् संवैधानिक मुद्दा सुनवाई गरिहालौँ भन्ने पक्षमा छन्। अरू न्यायाधीशहरू यो गोला गर्ने होइन, सिनियर मस्ट न्यायाधीशहरूको इजलास बसेर विगतको परम्परालाई निरन्तरता दिनुपर्छ, यो भएन भने संवैधानिक इजलासै बस्न सक्दैन भनेर बसेका छन्। बिहिबार र शुक्रबार हप्तामा 2 दिन बस्ने संवैधानिक इजलास नबसेको 2 महिनाभन्दा बढी भइसक्यो। अदालतको ध्यान यता छैन, मात्रै कहाँ छ? संवैधानिक परिषद बस्दा मेरो कोटाका मान्छे नियुक्त हुन्छन् कि हुँदैनन्, मेरो पक्षमा बहुमत जुट्छ कि जुट्दैन, सत्तासीन दलहरू भूमि विधेयकमा दायाँ बायाँ गर्छन् कि गर्दैनन्, संसदमा विचाराधीन विधेयकलाई पारित गर्न सघाउँछन् कि सघाउँदैनन्, विभिन्न काण्डहरूको ढाकछोप गर्न र अनुसन्धान गर्नलाई आफू अनुकूल व्यवहार गर्छन् कि गर्दैनन् भनेर सत्ता र सत्ताका वरिपरिका मान्छे र कहिलेकाहीँ प्रतिपक्षहरू पनि स्वार्थमा बाधिँदाखेरि नेपालको सिङ्गो राज्य प्रणालीमाथि गम्भीर खालका प्रश्न चिन्हहरू छन्। जबसम्म यी र यस्ता प्रश्न चिन्हहरू बोकेर राज्य संयन्त्र अगाडि बढिरहन्छ तबसम्म देशको सर्वाङ्गीन विकास र वर्तमान प्रधानमन्त्रीले भने जस्तै सुखी नेपाल र समृद्ध नेपालको परिकल्पना असम्भव प्राय छ। राजनीतिक दलहरूको बेलैमा चेत खुलोस्। हस्त, नमस्कार।